एक वर्ष अघि हामी यस्तै त हो नि ब्रो र्याप गीत गाएर विवादमा मुछिएपछि भिटेन भनिने समीर घिसिङलाई महानगरीय प्रहरी अपराध महाशाखाले 2076 साल कार्तिक 7 गते जावलाखेलबाट पक्राउ गरेको थियो। त्यसबेला आइन्दा विवादित काम नगर्ने शर्तमा उनी रिहा भए पनि भिटेनको पक्राउको विषयलाई लिएर अहिले समाज विभाजित नै बन्यो। उनी पक्राउ परेपछि कतिले प्रहरीले राम्रो काम गर्यो भन्दै तारिफ गरे भने कतिले उनलाई पक्राउ गर्नु नहुने भन्दै विरोध गरे। त्यसबेला उनले सार्वजनिक गरेको भिडियो हटाउन लगाएर भिटेनलाई केही दिन हिरासतमा राखेपछि प्रहरीले आइन्दा गीतमा छाडा शब्द प्रयोग नगर्ने सहमतिमा छोडेको थियो। अहिलेकै पारा गीतको कुरो गर्ने हो भने भिटेनले प्रहरीलाई डन्ठे भनेका छन् भने लागु पदार्थ सेवन गर्नेलाई तोप तानेको भनेका छन्। र्याप मार्फत भिटेनले आफू प्रहरी हिरासतमा रहे पनि आफ्नो पारा उस्तै भएको सन्देश दिन खोजेको एसएसपी कडायतले भने। प्रहरी प्रधान कार्यालयको निर्देशन लगत्तै कारबाही प्रक्रिया सुरु गरिएको साइबर ब्युरोले समेत जनाएको छ। प्रधान कार्यालयले गीत गाउनेदेखि भिडियो बनाउनेसम्मको संलग्न सबैलाई खोजी गर्दै आएको छ। प्रहरी प्रधान कार्यालयले भिटेनलाई कारबाही गर्न निर्देशन दिए पनि हालसम्म भिटेन पक्राउ परेका छैनन्। साइबर ब्युरोका एक प्रहरी अधिकृतका अनुसार भिटेनको खोजी अहिले सुरु भइरहेको छ। भिटेनलाई कारबाही गर्न निर्देशन दिएकोमा फेरि पक्ष विपक्षमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। कतिपयले यसलाई अभिव्यक्ति स्वतन्त्रतामाथिकै प्रहार भनेका छन् भने कतिपयले अश्लीलता फैल्याउनेहरूलाई रोक्न चालिएको जायज कदम भनेका छन्। एकपटक हिरासतमा बसेर निक्लेका भिटेनले र्याप मार्फत प्रहरीमाथि आक्रमण गरेको प्रहरीको बुझाइ छ। साइबर ब्युरोका एक अधिकृत भन्छन्, भिटेनले गीत मार्फत प्रहरीलाई आक्रमण गरिरहेका छन्। अपाच्य र आपत्तिजनक शब्द मार्फत भिटेनले प्रहरीलाई गाली गरेको देखिन्छ, ती अधिकृतले भने। भिटेनका समर्थकहरूले भने प्रहरीको कारबाहीप्रति प्रश्न उठाएका छन्। लोकदोहोरी गीतमा चाहिँ तिमीलाई अँध्यारोमा च्याप्प समात्छु अनि ब्याउनी बनाउँछु भन्नुहुने एउटा र्यापर भिटेनले उनको विधाअनुसार अलिकति भल्गर हुन नहुने भन्दै भिटेनको समर्थनमा लेखक दिल निशानी मगरले समेत फेसबुकमा लेखेका छन्। गीत गाउँदैमा भिटेनलाई समात्न खोज्नु प्रहरीको आक्रमण हो, लेखक मगरको बुझाइ छ। फेसबुकमा मगरले प्रहरीलाई बलात्कारीलाई पक्रनुपर्छ, र्यापरलाई होइन भनेका छन्।